हुन्न हात मिलाउन गर्नु पर्छ नमस्कार, उही पुरानै हो संस्कार। पैसामा नि सर्छ रे भाइरस।
हो र। सुन्नु है सबैले।
सेनिटाइजर छर्नु, पैसामा नि सर्छ रे भाइरस। सेनिटाइजर छर्नु, बच्नै पर्छ यो जिउलाई त।
लौ न है प्रभु।
हरिकै भर पर्नु होइ रक्षा गर पापर।
लौ न नि।
आयो दाइ कोरोना हरिकै भर पर, रक्षा गर पापर। बोलिए श्री कृष्ण भगवानको
जय। कृष्ण राधे कृष्ण।
ए हुन्न दाइ हात मिलाउन, अँगालो नि मार्न, हुन्न दाइ हात मिलाउन, अँगालो नि मार्न, सजिलो हुन्छ कोरोनालाई भाइरस सार्न, होइ उही पुरानो संस्कार। ए हुन्न हात मिलाउन गर्नु नमस्कार, उही पुरानो संस्कार। जे भेटायो त्यही खाइदिने, क्या नराम्रो बानी होइ, जे भेटायो त्यही खाइदिने।
अबै।
क्या नराम्रो बानी होइ, अबदेखि सर्प भ्याकुतो कुकुर बिरालो हे नखानु है नानी होइ, जे पायो त्यही खाइदिने।
सुन्यौ है दैव,
है जहाँ भेट्यो साइला त्यतै माया लगाइदिने, जे पायो त्यही खाइदिने। है जसलाई भेट्यो साइला त्यतै माया लगाइदिने, जे पायो त्यही खाइदिने। जसलाई भेट्यो साइला त्यतै माया लगाइदिने, जे पायो त्यही खाइदिने। जसलाई भेट्यो साइला त्यतै माया लगाइदिने, जे पायो त्यही खाइदिने। जसलाई भेट्यो साइला त्यतै माया लगाइदिने, जे पायो त्यही खाइदिने। जसलाई भेट्यो साइला त्यतै माया लगाइदिने, जे पायो त्यही खाइदिने। जसलाई भेट्यो साइला त्यतै माया लगाइदिने, जे पायो त्यही खाइदिने। जसलाई भेट्यो साइला त्यतै माया लगाइदिने, जे पायो त्यही खाइदिने। जसलाई भेट्यो साइला त्यतै माया लगाइदिने, जे पायो त्यही खाइदिने। जसलाई भेट्यो साइला त्यतै माया लगाइदिने, जे पायो त्यही खाइदिने। हे रेसादार सागपात हे भोजन गर दाइले होइ, रेसादार सागपात
हजुर।
अहिले त बारीमै छ
लौ न।
है भोजन
पनि।
हजुर।
गर दाइले होइ, अर्काको भर नपर्नु, आफै गर्नु अहिले होइ, आत्मनिर्भर बनिदेऊ।
हस् हस्
है चाहिँदैन अरूको अब यति भनिदेऊ, कुरा के थियो भनेदेखि उहिले उहिले बाबुबाजेका पालामा तान्द्रे कर्कलो, मुलाको सिन्की, गुन्द्रुकका गाभा, पिँडालुको हार, फौसीको घर, घरभरि लाउँदा तरकारीको दुःख कति पनि हुन्थेन।
हजुर। थिएन, थिएन, थिएन पनि।
अहिले त मेरी बाबै अर्काले पठाएको कुहेको तरकारी खानालाई कम्मर मर्काई मर्काई जान्छिन् बुहारी। हे बिगाउँ बिगाउँ खेता घरमा तरकारी नपाएर खाली रह्यो पेटा।
आहा,
हो उहिलेका कुरा खुइले भन्छन् अहिलेका बाबु नानी, उहिलेका कुरा खुइले भन्छन् अहिले बाबु नानी।
भन्छन् पनि, भनिरहेछन्, भन्छन् छोरा नातिले।
कोरोनाले युरोपमा तहल्का मचाइदियो, युरो डलर रोडभरि भए अब कहाँ जाने। केही गर्दैन पैसाले, केही गर्दैन पैसाले, एकैछिनको पियारो बुढेसकालमा कुना बसी रुनी।
बैसाले लौ न।
यति कुरो बुझ्यो भने साइला दाइ अहिलेलाई छोडिदिनुहोस्, पछि फेरि आउँछन्।
हस्
पख्नुहोस्। टाउकाभरि पराल, भकारीभरि धान, जतिसुकै महामारी भए पनि केही फरक पर्थेन। वनभरि दाउरा, त्यही गन्धमूल गिठी भ्याकुर मजाले उसिनेर खाइन्थ्यो, कोदाको ढिँडो मस्काइन्थ्यो, अलि बलियो भइन्थ्यो।
हजुर।
मजाले चाहिँ ढिकी जाँतो गरेका ती हाम्रा दिदीबहिनीहरू पनि निरोगी हुन्थे, तिनीहरूलाई सुगर प्रेसर ग्यास्ट्रिक केही पनि थिएन।
थिए, थिएन प्रभु, थिएन, रोगै थिएन।
अनि फेरि हाम्रा हात पनि यी कोदाली खनेका, हलो पल्टाएका, उकालो ओह्रालो गरेका, दाउरा चिरेका हात, हामी त्यसै निरोगी थियौँ। खोल्साको पानी फ्याउसाले खाने हामी निरोगी, अस्पताल उपचार किन जाने?
हजुरले त गर्नु होला, हजुरका बाले चाहिँ चिर्नु होला।
ए मेरी आमै, मैले गरे हो कि हौस कुरा गरेर सोध्नु न गएको हो।
ए ल ल, हस् हजुर,
35 साल खेत रोपेको मान्छे हो त म त। मेरी आमै, जय होस् हजुर, अहिलेलाई बिदा पाऊँ।
जय।